सम्पूर्णमा जय गोर्खा। र फेरि फेरि हामी जनता समक्ष यो प्रेस मार्फत आउनुको मुख्यतः कारण के हो भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चाको आज हामीहरू अचानक यो प्रकारको प्रेस भेला गर्नुको मुख्यतः कारण चाहिँ जुन प्रकारको आज मनसुन सेसनको फर्स्ट सत्रमा, आज फर्स्ट डेमा माननीय सिएम शुभेन्दु अधिकारीज्यूले जुन प्रकारको आफ्नो सम्भाषणमा सम्बोधन गर्दाखेरि अफिसियल ल्याङ्ग्वेज, अफिसियल करेस्पोन्डेन्सहरू चाहिँ सबै ओभरअल बङ्गालमा, पश्चिम बङ्गालमा बङ्गलाबाट र कतिवटा ठाउँमा सेन्ट्रलसित कम्युनिकेट गर्दाखेरि हिन्दीबाट गर्ने भन्ने जुन चाहिँ एउटा फरमानै भनौँ है, किनकि उहाँ एउटा सिएम भएपछि र राज्यको सिएम भएपछि आफ्नो क्षेत्रफल, आफ्नो एरिया, आफ्नो पश्चिम बङ्गालभित्रको भागहरूलाई नजरअन्दाज गरेर जुन प्रकारको एउटा जुन चाहिँ अब नेपाली भाषा हाम्रो आफ्नै पहाडको, पहाड तराई डुवर्समा जुन चाहिँ आफ्नै आठौँ अनुसूचीमा जुन चाहिँ भाषा मान्यता पाएको, हाम्रो संविधानले दिएको हाम्रो अधिकारलाई आज फेरि फेरि त्यही 2007को जस्तो, 17को जस्तो जुन चाहिँ छिन्ने एउटा स्टेपिङ स्टोन जस्तो लियो, त्यसलाई हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट आज हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले सिएम शुभेन्दु अधिकारीज्यूलाई पत्राचार झट्टै त्यतिखेर नै उहाँले पत्राचार गरेर पठाउनु भइसकेको छ। र यो भाषा विरुद्ध र यस्तो प्रकारको इम्पोज चाहिँ अब हाम्रो पहाड तराई डुवर्सको एरियामा यस्तो बङ्गला भाषासित अवेर भएको धेरै कम्ती मानिसहरू हुन्छ। हामीलाई धेरै असुविधाहरू हुन्छ जुन प्रकारको अफिसियल सबै ल्याङ्ग्वेजहरू बङ्गला हुन गएको भन्दाखेरि आज अफिसियल हुन्छ, भोलिको दिनमा फेरि ल्याङ्ग्वेजमा आउने सम्भावना र यसलाई हामी ठाडै र एकदमै प्रतिक्रिया गर्छौँ। र यो चाहिँ चाँडैभन्दा चाँडै मुख्यमन्त्रीले विचार गरिदिया जाओस् र पहाडको यो तेन्थुमका पहाड तराई डुवर्सलाई लिएर यो प्रकारको भाषा इम्पोज चाहिँ नगरिदिया जाओस् भनेर हाम्रो पार्टी अध्यक्षले पनि चिठी पठाउनु भएको छ। र हामी पनि सम्पूर्ण यहाँका जति भएका हाम्रा इलेक्टेड पर्सनहरू छ र भारतीय जनता पार्टीका कर्मठहरू हुनुहुन्छ र जति पनि हाम्रा एमपी र एमएलएहरू हुनुहुन्छ, उहाँहरूलाई, हाम्रो राजु बिष्टज्यूहरूलाई पनि हामीहरू भन्न चाहन्छौँ कि त्यस्तो नर्मल र एकदम फर्मल र क्याजुअल लेटर लेखेर सिएमलाई पठाएर मात्रै पनि हुँदैन। यसमा तपाईँले कठोरभन्दा कठोर र एकदमै गम्भीर यसमा कदम तपाईँले चाल्नुपर्छ चाँडैभन्दा चाँडै। किन भन्दाखेरि सायद कतिजना बिजेपीकोहरूलाई हाम्रो 2017मा भाषा अतिक्रमणको चिजहरू अलिक याद नहोला र उहाँहरूले बितेका दिनहरूको अलिकति अनुभवहरू राम्रोसितले हेरेर नै यो प्रकारको भाषा अतिक्रमण नगरिदिने भन्ने चाहिँ हामीलाई विशेष हाम्रो तराई डुवर्स र पहाडमा चाहिँ नेपाली भाषामै राखिदिया जाओस् भन्ने, अल्टरनेटिभ नेपाली भाषा चाहिँ हुनैपर्छ भन्ने चाहिँ हाम्रो एउटा डिमान्ड छ। र त्यसलाई चाहिँ एमपी र एमएलएहरूसम्मले र चिफ मिनिस्टरसम्मले चाहिँ बुझिदिया जाओस् हाम्रो भावनालाई भन्ने हाम्रो यो कुरा राख्नुको लागि नै आज हामीहरू प्रेस मार्फत भेला भएका हौँ। र यो सँगसँगै अर्को के कुरा छ भन्दाखेरि जुन चाहिँ यो ब्याक टु ब्याक एक एकवटा गर्दै जुन चाहिँ एउटा बिजेपीको फरमानहरू आउँदैछ, त्यसमा अलिकति हामीलाई असुविधा हुँदैछ। हुन त हामी घटक दल हो, हामीले सपोर्ट गरेरै हामीले बिजेपीलाई सपोर्ट गरेको हौँ है, हाम्रो मुद्दाको लागि, जाति चिन्हारीको लागि र क्षेत्रीयताको, क्षेत्रीयवादको लागि हामीले सपोर्ट गरेको हौँ। तर आज गएर जुन प्रकारको आज भाषामा अतिक्रमण सँगसँगै अब यो जुन चाहिँ आज नै ज्वलन्त उदाहरण छ रासनको, जुन प्रकारको एकदमै डरलाग्दो दार्जिलिङ, टोटल कालिम्पोङ डिस्ट्रिक्टबाट 45,000 नाम कट हुनु र डिलिट गर्नु र यसरी नै तपाईँको दार्जिलिङ डिस्ट्रिक्टबाट मात्रै 1,35,000 नाम जुन चाहिँ डिलिट हुँदैछ, यो चाहिँ एकदमै हामी यसको एकदमै विरोध गर्छौँ। र यस्तो प्रकारको एउटा प्यान इन्डियाको जुन चाहिँ प्रोजेक्ट छ, आफ्नो जोग्राफी, भूगोलहरू नबुझिकन, किन हामीलाई जेमा पनि तराईकोहरूसित मुसेर उहाँहरूले त्यो प्रकारको रुल्स इम्पोज गर्छ, जुन चाहिँ एउटा इम्पोज गर्ने काम हुन्छ, त्यसलाई चाहिँ एकदमै तपाईँहरूले झट्टैभन्दा झट्टै यसको कारवाही गर्नुपर्छ, नत्र भने यो चिज एकदमै डरलाग्दो विकराल रूप लिएर जान्छ। किन तराईतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेको आफ्नो आफ्नो घर घरेटी जमिन ठुलो हुन्छ, खेतीबारी हुन्छ, कसैले धान रोप्छ, कसैले के रोप्छ होइन, कसैले धेरै प्रकारको खेतीपाती हुनेहरूलाई रासन नदिनु र उहाँहरूले गर्दा उहाँहरूको रासन काटिनु भन्ने कुरा अर्कै हुन्छ। तर हाम्रो पहाडमा त्यस्तो हुँदैन। हाम्रो सानो सानो घर, एउटा सानो जग्गा हुन्छ, त्यहाँ हामीहरू केही पनि हाम्रो फार्मिङको त्यस्तो फेसिलिटी छैन। हाम्रो टोटल प्लान्टेसन र टुरिज्ममा मात्रै डिपेन्डेन्ट हुन्छौँ हाम्रो पहाड होइन, त्यस्तो केही पनि छैन। हाम्रो इम्प्लोइमेन्टदेखिको लिएर रिसोर्सेसहरू हाम्रो त्यस्तो छैन। र त्यो क्षेत्रमा कुन प्रकारले हो सेन्ट्रल गभर्मेन्टले या स्टेट गभर्मेन्टले जुन प्रकारको नाम डिलिट गरेको छ, यसलाई चाहिँ गम्भीर प्रकारले नै हाम्रो एमपी एमएलएहरूले र साथसाथै बीजेपी गभर्मेन्टले एकदमै हेर्नुपर्छ। नत्र भने यसको लागि हामी यसलाई अझै कस्तो प्रकारले हुन्छ, हामी फेरि सडकमा नओर्लिनु परोस्, ननिक्लिनु परोस्। किन जनता, यो गोर्खा जनमुक्ति मोर्चा चाहिँ जनता र जाति र चिनारीको पार्टी हो। त्यसले गर्दाखेरि हामी त्यतिखेर अब त्यो घटक दल भनेर चाहिँ यस्तो प्रकारको अतिक्रमणहरू चाहिँ बेसी सहनु चाहिँ हामीलाई असुविधा भएर जान्छ भन्ने पनि म यहाँबाट चाहिँ राख्न चाहन्छु।
भाषा अतिक्रमणको कुरा गर्नुभयो है, र अहिले तपाईँलाई हाम्रो क्षेत्रको विभागहरूमा नि नेपाली भाषाको प्रयोग कति भइरहेको छ भन्ने कुराको जानकारी छ भने कतिको हामीले चलाइरहेको छ नेपाली भाषा विभागहरूमा?
हुन्छ, होइन, त्यही त, यो चाहिँ कस्तो हो भन्दाखेरि भाषा अतिक्रमण चाहिँ गरिहालेको भनेको होइन, तर भाषा अतिक्रमण चाहिँ यहीँबाट स्टार्ट हुँदै जान्छ भन्ने यो स्टेपिङ स्टोन हो भन्ने चाहिँ हाम्रो भनाइ हो नि त। किनकि अहिलेसम्ममा हाम्रो जुन चाहिँ प्रकारको पहिलाको विगतको सरकारले पनि यस्तै प्रकारको बङ्गलामा जबरजस्तीको इम्पोज गर्ने हुँदा, बोर्डहरू लगाउने हुँदा, डिपार्टमेन्टमा यस्तो प्रकारको इम्पोज गर्ने हुँदाखेरि नै ममता ब्यानर्जीको टिएमसी गभर्मेन्ट चाहिँ जराबाटै निक्लेको हो नि त, यस्तै प्रकारको अतिक्रमणले गर्दा। तर आज हुन त बीजेपी गभर्मेन्टले एउटा नेसनल पार्टी हो, उहाँहरूले अफिसियल मात्रै भनेको छ, अफिसियल करेस्पोन्डेन्स भनेको छ। तर हाम्रो बुझाइ र हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि हाम्रो प्राय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको अन्तर्गत र हाम्रो तराई डुवर्समा पर्नेहरू प्राय हामी बङ्गला भाषाहरू कति जान्दैनौँ, माने बेसी भाग भनौँ 80% हामी जान्दैनौँ बङ्गला भाषा। र त्यसमा चाहिँ हामीलाई धेरै असुविधा भएर जान्छ, जुन चाहिँ हाम्रो चाहिँ बङ्गलासित चाहिँ करेस्पोन्डेन्स चाहिँ नेपाली नै हुनुपर्छ भन्ने चाहिँ हाम्रो डिमान्ड छ गोर्खा जनमुक्ति मोर्चाको।
तपाईँहरूले सिएमलाई पत्र लेखे भन्नुहुँदैछ नि, अफिसियल करेस्पोन्डेन्ट कुन चाहिँ भाषामा पठाउनु भयो
हजुर, त्यो त अहिले इङ्ग्लिसमा पठाएको छौँ नि हामीले त, किनकि अहिले त गभर्मेन्टमा त अफिसियल ल्याङ्ग्वेज त इङ्ग्लिसै भन्दैछ नि त। किन जुन प्रकारको अब हिन्दी नेसनल ल्याङ्ग्वेज होइन र हिन्दी अहिले अफिसियलमा सम्पूर्णमा भएको छैन, इम्पोज भएको छैन, इम्प्लिमेन्ट भएको छैन। त्यसोसले गर्दाखेरि हाम्रो अफिसियल ल्याङ्ग्वेज इङ्ग्लिस भएकोले गर्दा हामी इङ्ग्लिसमा पठाउँछौँ। किन हामीहरू बङ्गालीमा लेटर लेख्नु सक्दैनौँ, उहाँहरूलाई कति किसिमको प्रब्लम हुन्छ भनेर चाहिँ हामीले त्यो प्रकारको इङ्ग्लिसमा पठाएको, किन इङ्ग्लिस अहिलेसम्मको अफिसियल ल्याङ्ग्वेज हो।
होइन, एक्चुली हाम्रो चाहिँ तपाईँको यसलाई हामीले किन विरोध गर्दैछौँ, यसलाई हामी किन मानिरहेको छैनौँ भन्ने कुरोहरू आउँछ होइन। यसमा नमान्नुको विशेष कारण चाहिँ हेर्नुहोस् है, आज यहाँनिर जुन प्रकारले रासन कार्ड मात्रै काट्दैछ होइन, रासन कार्ड काट्यो भन्दामै तपाईँको रासन कार्ड मात्रै काटेको होइन नि, उहाँले पाउने सबै सब्सिडीहरू पनि काटिँदैछ। हेर्नुहोस् है, प्रत्येक सब्सिडी काटिन्छ। जस्तै तपाईँको सिलिन्डर भयो होइन, सिलिन्डरमा जुन चाहिँ सब्सिडी पाउँदैछ त्यो सब्सिडी बन्द हुन्छ होइन। अर्को कुरो के भनेदेखिलाई त्यो जुन चाहिँ अहिले नारीहरूले तपाईँको महिनाको अन्नपूर्ण भण्डारमा जुन प्रकारले पैसा पाउँदैछ त्योहरू काटिँदैछ। अब यहाँनिर चाहिँ सब्सिडी काट्नु, अब यहाँनिर प्रब्लम कहाँनिर भनेदेखिलाई आज जुन चाहिँ प्रकारले एनालाइज उयो गरिँदैछ, त्यो छानबिन गरिँदैछ। छानबिन गर्दाखेरि हेर्नुहोस् है, रासन कार्ड त घरको ठुलो मान्छेको नाममा हुन्छ नि त, बाउको नाममा हुन्छ। त्यहाँदेखि तपाईँको छोराहरू आउँदै जान्छ। जेठा छोराले कमायो अरे, त्यही फ्यामिलीमा पऱ्यो नि त, जेठा छोराले कमायो, जेठा छोराको गाडी छ भन्दामै रासन कार्ड काटिनु त कान्छा छोरालाई मर्का पाउन सक्छन्, जसले चाहिँ ढुङ्गा माटोको काम गर्छ होइन। हाम्रो भनाइ त्यो हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ जति सक्दो यो प्लेन्सलाई जुन प्रकारले अघि उहाँले जुन प्रकारले भन्नुभयो, प्लेन्सलाई लिएर जुन प्रकारले प्लेन्सलाई जस्तो यहाँनिर गर्छ नि, त्यो चाहिँ यहाँ मिल्दैन। किनभनेदेखि हाम्रो एग्रिकल्चर ल्यान्ड छैन, कहीँ छैन। एग्रिकल्चरल ल्यान्ड भएको भएदेखिलाई हामीलाई त्यस्तो प्रब्लम थिएन होला। तर आजको दिनमा बीजेपीले पनि बुझ्नुपर्छ कि यसपालिको जनताले तपाईँको कमसेकम चामल त दिँदैछ भनेर भोट हालेको थियो।
होइन, चामल त दिँदैछ भनेर भोट हाल्दै थियो भनेदेखिलाई आज चामल मात्रै नभएर चिनीदेखि लिएर सबै खोस्ने, आँटा खोस्ने, गहुँ खोस्ने सबै, यो चाहिँ मिलेन। हेर्नुहोस् है, आजको दिनमा पहाडको सिधा जनताले जुन प्रकारले भोट दिएको छ त्यसको पनि एउटा उयो राख्नु सक्नुपर्छ, मूल्याङ्कन राख्न सक्नुपर्छ भन्ने हाम्रो माग हो।
मूल्याङ्कन।
हेर्नुहोस् है, आज फेरि हामीले जनाउन चाहेको चाहिँ त्यो हो, आज यसले विकराल रूप चाहिँ नलियोस्, जुन चाहिँ राम्रो अवस्था, जुन चाहिँ राम्रो स्थितिहरू आउने दिनहरू छ, यो दिन चाहिँ नबिग्रोस्। आजको दिनमा त्यो कुरोले गर्दाखेरि बिग्रियो भनेदेखिलाई फेरि 2017मा जुन प्रकारले हुँदाखेरि चाहिँ राम्रो हुने अवस्थामा जस्तो प्रकारले बिग्रियो नि त्यस्तै चाहिँ नबिग्रोस् भन्ने गोर्खा जनमुक्ति मोर्चाको भनाइ हो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।